बाँच्नु मात्रै परिन्छ, भेट चाहिँ हुँदो रहेछ नि। कुमारी अस्ति
मेरो चाहिँ कुमारी मगर, म ठुली भदैनी।
दर्शकबिन, 38-40 वर्ष अगाडि भुटानबाट नेपाल आए र 50 वर्षभन्दा बेसी भयो उहाँहरूको भेटघाटै थिएन। दर्शकबिन, आज भेटघाट हुँदाखेरि आँसुको धारा र खुसीको आँसु झरेको छ र वंशै हरायो भनेर आमा रुँदै खोज्दै थिए र आज भेटिएको छ उहाँको सन्तान। हेर्नुहोस् यो भिडियो, हामीलाई फलो गर्नुहोस् र सब्सक्राइब गर्नुहोस् र तपाईँहरू अब भेटघाट, पहिलो भेटघाटमा के हुन्छ त, कसरी छुटे त, हेर्नुहोस् जस्तोको त्यस्तै।
50 वर्षदेखि भुटानबाट नेपाल आएको आमाले आफ्नो वंश हरायो भनेर चाहिँ उहाँले रुँदै भन्नुभएको थियो। त्यस कारणले यहाँ आज भेटेको छ। घर चाहिँ यो हो र उहाँको वंश र उहाँको भतिज्नीहरू सबै भेटेछ, तर उहाँको दाइ चाहिँ मृत्यु भइसकेको रहेछ, उहाँको बुवा मृत्यु भइसकेको छ। आमा टुक्लुक्क त्यहाँ बस्नुभएको छ भने उहाँहरू आउँदै हुनुहुन्छ यहाँ भेट्नको लागि, किनभने अहिले 38 वर्ष चाहिँ पुगिसकेको उहाँहरूले बताउँछ। त्यस कारणले घर यी हो र आज भेटघाट हुँदैछ र कसरी चाहिँ त्यसरी छुटिएछ भन्ने कुराहरू तपाईँहरूलाई सुनाउँछौँ। सेवा नमस्ते। लो ल नमस्ते। यी तपाईँहरूको वंश भन्दै खोज्दै थियो उहाँहरूले। लो तपाईँहरू काठमाडौँदेखि आउनुभएको छ, सिन्धुलीबाट आउनुभएको छ, कोही धेरै खुसी लाग्यो तपाईँहरू। लो चिन्नुभयो फुपूलाई?
चिन्यो, चिन्यो।
चिन्नुभयो उहाँहरूलाई?
के गर्नु है?
त्यही त त्यत्रो वर्ष, त्यत्रो वर्ष है भेटा। यहाँ अब कसो के हो, अब परिवार त्यत्रो वर्ष अगाडि बिछोडेको, अब खै अब होइन यस्तै कुन कुन बहिनी होइन, अब तपाईँहरू परिचय गर्नु है। भेट हुँदो रहेछ,
जेठो बाजेको छोरी
बाँच्नु मात्रै परिन्छ, भेट चाहिँ हुँदो रहेछ नि।
म चाहिँ माइली भदैनी बुहारी, भदै बुहारी।
माइलाको चन्द्रेको बुढी यो चाहिँ।
ए भदै भदैनी, ठुली है म चाहिँ।
हजुर
नाम के पो हो तपाईँको? कुमारी।
मेरो चाहिँ कुमारी मगर, म ठुली भदैनी।
अस्ति
के गर्नु?
के गर्नु?
म माइली।
ए
दिदी हो।
ए हो नानी, तिमी ठुली? ए कान्छी।
कान्छी हो।
ए ऊ चाहिँ ठुली?
कान्छी उहाँ
अनि के गर्नु?
चन्द्रेको बुढी के माइला।
अनि त
त्यस्तै भयो होइन, अघि पछि भएर अब नरुनु होइन।
नरुनु, खुसी भयो, खुसी भयो, अब नरुनु, अब हामी सबै।
भेट भयो बुबुको भाइ। मामा। ए बाबु हेर, दाइ हो दाइ।
ए कसो अब गर्नु यता
चन्द्रेको बुढी, माइलाको बुढी।
कान्छी फुपू,
कान्छी फुपू अरे 11 वर्षदेखि बिछोडेको तपाईँहरू।
हामीले जेठा बाजेपट्टिको कान्छी छोरी के, सानो काजी काजी काकाको ठुलो बाउ चुम्मी चुम्मी फुपू भन्थ्यो त, लाउरेको।
के अरे हाम्रो सानो काजी थाहा छ? सानो काजी भने ठुलो बाउको छोरा क्या? सानो काजी तपाईँको ठुलो बाउको छोरा लाउरेको कान्छी बहिनी।
लो लो 11 वर्ष हुनुहुन्थ्यो अरे तपाईँ छुटिँदाखेरि,
सानैमा छुटेको उहाँहरू, झन् सानैमा छुटेको, अहिले भेट्यो।
55 वर्ष भयो तपाईँहरू भेट भएको, 55 वर्षमा तपाईँहरू भेट भयो।
दिदी बहिनी उहाँ उतापट्टि जेठा बाजेको पट्टिको कान्छी फुपू उहाँ चाहिँ।
दर्शकवृन्द हुन्छ,
श्याम कुमार भन्ने थाहा छ नि? श्याम कुमार हो, श्याम कुमार छोरा छोरी, छोरी त हाम्रै भइहाल्यो कान्छी।
सरहरूलाई भेटाइदिनु भएकोमा धेरै धेरै
ल
धन्यवाद, अब तपाईँहरूलाई धेरै धेरै
धन्यवाद। तपाईँहरूले
ल ल
धन्यवाद।
भाइ
हामीलाई
भगवान् जस्तो भएर आउनुभयो, हाम्रो मान्छेहरूलाई भेटाइदिनु भयो।
भाइ उहाँ काकाले नै देख्नु भएछ र अनि हामीले थाहा पाएको।
धन्यवाद।
हामी त भेट्दैनौँ होला
दिदी भाइ
चिन्दैन।
भनेर कस्तो माया मारिसकेको थियौँ,
हो नि, के गर्नु अब, जेस भेटिँदो रहेछ भन्ने कुराहरू।
भेटिँदो रहेछ भनेर आश लाग्यो।
खै कहाँ राख्यो खाता खै?
हजुर हजुर
हो यहाँ
धन्यवाद। तिनजुरे टिमले चाहिँ होइन
हजुर
यस्तै प्रगति गर्दै जानु, सरहरूलाई पनि
धेरै धन्यवाद।
50 वर्ष बिछोडिएको परिवारलाई आज जोड्न पुग्यौँ
यसरी नै
यता यता ल
होइन, खुसीको आँसु झरिरहेको होला।
हजुर हजुर।
मैले।
ल ठिकै छ।
है। यहाँ विशेष गरी धन्यवाद यहाँ देवेन्द्र लिम्बू सरलाई, हाम्रो फुपूको भिडियो बनाउनु भएछ र हामीले भेट्यौँ है।
हजुर
भेट भयो। हजुरहरूको मिडियालाई धेरै धन्यवाद होइन।
धन्यवाद सबैजनालाई धन्यवाद है।
हजुर
ल फुपू खाता लौ, मेरो फुपू नरुनुहोस्। हामी
स्वागतै अब
अब
पनि कति सम्झिन्थ्यौँ थाहा छ, कहाँ होला भेट्नु पाए नि हुन्थ्यो भन्थ्यौँ।
तपाईँहरूलाई आइपुग्नु भयो। कति बेर भयो त्यो छुटेको, यत्रो त्यहाँ 2 वर्षको यत्रो सानो थियो।
दर्शकवृन्द, एक आपसमा माया साटासाट गरेको दृश्यहरू देखिन्छ, अलिक टाढोबाट खिच न। त्यस कारणले एक आपसमा।
पहिला मामाले।
अब यो चाहिँ धेरै वर्षपछिको माया साटासाट होइन?
ठुली आमा हजुर
हो कि भन्ने जस्तो लाग्यो तपाईँलाई?
ठुली आमा, उहाँ चाहिँ मामा।
उहाँले है फर्स्टमा भिडियो देख्नु भएको चाहिँ उहाँले देख्नु भएको।
दिदी चाहिँ तपाईँ चाहिँ कुन बहिनी?
म माइली।
अब धेरै वंश हुनुहुँदैछ, माइली, थाइली, अन्तरी, जन्तरी।
ठुली आमाहरू आउनु पाउनु भएन, उहाँको ठुली आमाहरू झापाबाट नि अब बन्द भएर आउनु पाउनु भएन।
यहाँको बहिनी अहिले भेट्ने चाहिँ जन्तरी।
ए
म माइली।
हामी त धेरै खुसी लागेको छ, धेरै वर्षमा भेट्नु पाएर। हेर्नु वंश फेरि हाम्रो धेरै ठुलो
वंश ठुलो छ नि त, कसरी पो छुटेछ यस्तो
यस्तो के गर्नु
कसरी छुट्यो भन्दा अब त्यही हो मेन कुरा, भुटानबाट नेपालीहरू आफ्नै नेपाल फर्काउने अरे भन्ने हल्ला भएको थियो। अनि अब हामीहरू कम्पनीमा बस्थ्यौँ, कम्पनीले हामीलाई सिमानासम्म ल्याइदिनु भयो। अनि फुपूहरूलाई चाहिँ आउनु है हामी सिमानामा कुर्छौँ भनेको थियौँ। हामी कति 12-13 दिन कुर्दाखेरि आउनु भएन। अनि ल अब आउँदैन होला भनेर हामी नेपाल आयौँ। उहाँहरू कतिखेर आउनुभयो के गर्यो हामी थाहै भएन।
ए मम्मी कसरी छुटिनु भयो त अब अलिकति भन्नु न।
हाम्रो दाजु भाउजू नानीहरू एक दिनको अगाडिले गर्दा छुट्यो। हामीलाई चाहिँ यो गेट पास।
कुन भुटान कुन ठाउँबाट?
हामी गेलेफू भन्ने, गेलाम्फू भन्छ, गेलाम्फू गेलेफू भन्छ क्या त्यो।
इन्डिया र भुटानको बोर्डर थियो कि त्यहाँ चाहिँ दाँतघारी भन्थ्यो इन्डिया, गेलेफू भन्ने चाहिँ भुटान। त्यो सिमानामा हाम्रो बुवा मम्मी आएर
के भन्छ त्यतापट्टिलाई पश्चिम बङ्गाल कि के भन्छ है,
अनि उहाँ चाहिँ कत्रो हुनुहुन्थ्यो?
म त 15 वर्षको।
15 वर्षको हुनुहुन्थ्यो।
उताबाट आउँदा
बुढी भएपछि मात्रै भेट भएको।
बुढी भएर भेट। म 15 वर्षको थिएँ उताबाट आउँदा। अहिले त म त 52 लागिसकेँ।
52। उहाँ कत्रो हुनुहुन्थ्यो? उहाँ चाहिँ यता यता
ठुली होइन?
कति वर्ष?
म त त्यति बेला 18 वर्षको थिएँ। 18 वर्षको थिएँ।
तरुनी तरुनी हुनुहुँदो रहेछ।
18 वर्षको थिएँ। अब उहाँहरू पनि छुट्टे, अब उतै हुनुहुन्थ्यो, अब आउनुहुन्छ होला भनेर कुर्दा कुर्दा गऱ्यौँ होइन।
तपाईँ अहिले कति वर्ष?
अहिले त म अहिले त्यति बेला 58 भने चाहिँ अहिले 55, 54 कि 55 लाग्यो है।
56 लाग्यो।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
म 11-12 वर्षको थिएँ होला।
हो, अहिले कति वर्षको हुनुभयो?
अहिले कति 48
48 वर्ष हुनुभयो। बिहा गर्नुभयो कि भएन?
छ छोराहरू दुई दुईवटा छ।
मभन्दा त 2 वर्ष जेठी हुनुहुन्छ।
छोराहरू पनि ल्याउनु पर्दैन?
एउटा बाहिर छ, एउटा ऊ जागिरमा बिजी छ, उसलाई छुट्टी पाउँदैन।
हेर्नुहोस् त, यति लामो समयमा चाहिँ भेटघाट भएका परिवारहरू एक आपसमा भेट भएका देखिन्छ र आमा खुसी हुनुहुन्छ, किनभने म मेरो वंश एकचोटि भेट्छु भन्ने खालको कुराहरू उहाँले गर्नुहुन्थ्यो। आज त्यो सपना पुरा भएको छ।
के अरे यस्तो सोचेको पनि थिएन होइन। अब उता हाम्रो यता मगुमा हुनुहुन्छ ठुलो दिदी एकजना, मगुमा लिम्बुनी दिदी हुनुहुन्छ, जेठी दिदी मगरसँगै बिहे गर्नुभएको छ। उहाँले मिडिया लगाऊ मिडिया लगाऊ अनि भेटिन्छ तिमीहरूको मान्छे भन्नुहुन्थ्यो पोहोर परारैदेखि। अनि मैले कसरी लाउने कसो जानेको थिएन होइन, अब के गर्नुपर्छ भन्दै सम्झेँ। अनि फेरि यता काठमाडौँमा पनि हुनुहुन्छ एकजना टङ्के भाइ, मेरो नन्दे भाइ पर्नुहुन्छ, उहाँले पनि लगाउनु है दिदी, लगाउनु मिडिया लाउनु भेटिन्छ आफ्नो मान्छे भन्नुभयो। अनि के अरे त्यहाँ मगुको दिदीले चाहिँ त्यहीँ धरानमा नजिकै हुनुहुन्छ त हौ देवेन्द्र लिम्बू भन्दै सर्च गर्नु, त्यहाँ अब भेटिन्छ, त्यहाँदेखि लगाउनु हुन्छ भेटिन्छ भन्दै भन्नुभयो। लु अब यसपालि चाहिँ लगाउँ भनेर सल्लाह गऱ्यौँ होइन, सल्लाह गऱ्यौँ। म चाहिँ पाहाडमै थिएँ, अनि लगाउँ लगाउँ भने अनि त्यहाँदेखि
अनि फोन गर्नुभयो होइन, तपाईँले फोन गर्नुभयो, फेरि पछि आउँदाखेरि आमा बिमारी छ नआउनु पनि भन्नुभयो त्यहाँदेखि हामी त
हजुर
मैले चाहिँ भनेको
होइन,
ए अनि
त्यसरी नआउनु भनेर बिरामी भएर फेरि आज पनि त्यस्तै बिरामी भइराख्नु भएको छ। अनि अस्ति पनि त्यस्तै भएर
त्यहाँदेखि नआउने नलाउने किन आउनु पर्यो हामी चाहिँ भनेर मैले फोन राखेँ। भरे फेरि 2 घन्टामा आउनु सर आउनु सर भन्नुभयो नि त।
फेरि आउनु पर्ने, आउनुहोस् आमा बोल्नु सक्नुहुन्छ आउनु भनेर फेरि फोन गरेको।
भेट्छ जस्तो तपाईँलाई
विश्वासमै लागिरहेको थियो, भित्रदेखि भेटिन्छ भेटिन्छ जस्तो लागेको थियो र अनि त्यो भएर बोलाएको नि।
विश्वास लाग्थ्यो कि लाग्थेन भेटिन्छ भनेर?
मलाई विश्वास पनि हुन्छ हुँदैन जस्तो लाग्थ्यो।
किनभने मिडिया जस्तो कुरो
मिडिया चाहिँ अब होइन कन्फ्युज लाग्थ्यो, अब
कन्फ्युज है।
कम्ती त अब कहाँ मिडिया जस्तो कुरो भेटिन्छ भेटिँदैन होइन।
भेटिन्छ भेटिँदैन जस्तो लाग्थ्यो।
तपाईँलाई चाहिँ कस्तो लाग्थ्यो?
मलाई त अब के अरे सानै थिएँ, यत्रो वर्ष त भइसक्यो, अब भेटिन्छ के त जस्तो लाग्थ्यो होइन। दिदी र आमाले चाहिँ भेटिन्छ।
मलाई चाहिँ अनि फिक्स नै भेटाइदिनु होस् है सर, फिक्स नै भन्दै भनिरह्यो नि त।
फोन गरेर मलाई सताइराख्नु भएको थियो। अनि तपाईँलाई के भन्थ्यो भने यहाँ वरिपरिकोले भेट्दैन, के को भेट्छ?
भेट्दैन, के को भेट्छ भनेर कति साथीहरूले पनि भन्यो होइन, त्यस्तो पनि लाग्थ्यो क्या मलाई त, भेट्दैन नै होला के को बित्थामा जस्तो मात्रै लाग्ने
अनि जस्तो पनि लाग्यो
यत्रो वर्षको कुरो।
हजुर, त्यस्तो लाग्थ्यो।
15-20 वर्ष, 25 वर्ष, 30 वर्ष कुरो होइन फेरि। त्यो पनि अब
34-35 वर्ष भयो होला।
अब
45 वर्ष भइसक्यो होला।
कति वर्ष भइसक्यो?
38 वर्ष,
37-38 वर्ष हुन लाग्यो।
38 वर्ष।
बुवाले चाहिँ तामाङ मान्छे कताको हो, पहिला सँगै बस्नु भएको अरे।
5 वर्षको थियो।
5 वर्षको मान्छे 40 वर्ष पुग्यो।
40 पुगिसकेँ म, अनि 45 वर्ष त भयो नि।
म 9-10 वर्षको थिएँ।
तपाईँ नै अब बुढी हुनुभयो।
बुढी मेरो छोरी, जेठी छोरी यहाँ परतिर छ, खोइ कहाँ छ, तिनजना छ नानीहरू।
कति बच्चा बच्ची छ? तिनजना।
अनि
तपाईँहरू भर्खरको जस बच्चैमै भनौँ न 10 वर्ष 11 वर्ष बच्चै हो।
बच्चै थियौँ।
दर्शकवृन्द, बच्चैमा छुटिएका र अहिले उहाँहरूको बच्चा उल्टै दुई चारवटा भइसकेको छ र नाति नातिनी पनि भइसकेको छ, अनि मात्रै उहाँहरूको वंशहरू भेट भयो। तर फेरि एउटा कुरो चाहिँ फेरि तपाईँहरूलाई याद गर्नुपर्ने कुरा के छ भन्दाखेरि उहाँको श्रीमानप्रतिको चाहिँ कस्तो छ?
श्रीमान, उहाँको श्रीमानप्रति चाहिँ यहीँनिर हो भनेर चाहिँ थाहा छैन है, तर उहाँको श्रीमान र मेरो श्रीमानको गाउँ चाहिँ नजिक नजिक हो, पहिला भन्नुभएको अनुसारले।
त्यसो भने त भेटघाट
भेट्छ।
भेटघाट
हो, उतै हाम्रैतिर हो, मेरो गाउँ पनि त्यतै हो।
आफन्त भेटाइदिन्छु भन्नु।
अन्तरी फुपूको बाजु उतै सैलुङमा हुनुहुन्छ होइन।
सबै चिन्छ रे, मैले कल गरेर जन्तरी फुपूको आफन्तहरू थाहा छ त
भन्नु। मेरो गाउँ हो।
अन्तरी फुपू।
अब यत्रो वर्षमा भेट भयो। दर्शकबिन हेर्नुहोस् है, यो भिडियो सक्दो सेयर गर्नुहोस्। फेरि पनि एउटा समस्या छ, उहाँको श्रीमान भर्खर 3 वर्ष मात्रै बित्नु भएको छ। उहाँको 6 वर्ष भयो, 4 वर्ष मात्रै उहाँको श्रीमान बित्नुभयो र उहाँको चाहिँ माइती खाल अथवा होइन को भतिजिनीहरू, भदैनीहरू, उहाँको दिदी, दुईटा दिदी बाहेक अरू दिदी सम्पर्कमा छ भन्ने कुरा पनि आएको छ। एकजना दिदी
मामा, ठुली आमा हुनुहुन्छ।
उहाँहरू सबै भेटिसके, तर उहाँको श्रीमान छ, उहाँको चाहिँ घर परिवार चाहिँ भेटेको छैन। अब यो भिडियोले कतै भेट गराउँछ कि? खपाङ्गी मगर थियो अरे नि तपाईँको श्रीमानको नाम के भन्नुभयो?
गोपाल, गोपाल खपाङ्गी।
गोपाल।
अहिलेको पहिला धनसिंह भनेर बोलाउँथ्यो।
पहिला त बोलाउने नाम चाहिँ उहाँको धनसिंह थियो
भनेर बोलाउँथ्यो, धनसिंह
त बाहिर हुँदाखेरि उता भुटानमा।
अब तपाईँको कुन ठाउँमा अरे उहाँको?
उहाँको हामीले त्यतिखेर सुनेको चाहिँ नि लेखर्का भन्नुहुन्थ्यो गाउँ।
कुन जिल्ला?
रामेछाप जिल्ला हो त्यो। अहिले के भन्छ दोरम्बा, सैलुङ दोरम्बा के अरे गाउँपालिका पर्छ। मेरो पनि त्यहीँ हो।
त्यही हो। उहाँलाई थाहा रहेछ?
उहाँलाई थाहा छैन, अहिले चाहिँ मलाई चाहिँ थाहा छ। त्यतिखेर म गाउँमा हुँदाखेरि कुरा गर्थ्यौँ, अन्त हाम्रो फुपू आउनुभयो भने फुपू गाउँ नि यतै अरे खोज्नुहुन्थ्यो भन्ने हामी कुरा चाहिँ गर्थ्यौँ है। फुपू नै थिएन, नभएपछि कसरी खोज्ने, अब भेट्नुहुन्छ, भेट्छ अब।
अब यो भिडियो पनि त भाइरल हुन्छ नि त पक्कै त्यहाँ रामेछापको।
रामेछाप दोरम्बा सैलुङ के अरे गाउँपालिका, गाउँको नाम चाहिँ लेखर्का।
लेखर्का गोपाल खोपाङ्गी मगर के भन्नु?
उहाँभन्दा माथिको दिदी चाहिँ अन्तरी फुपू उहीँ सैलुङमै हुनुहुन्छ है।
यस्तो पर्छ।
उहाँको फुपाजु र उहाँ अन्तरी फुपाजुलाई उहाँको गाउँ फुपाजु यहाँ जन्तरी फुपाजुको घर चाहिँ सबै थाहा छ अरे क्या। यता आयो भने सबै मलाई थाहा छ, तर यसपालि यसपालि पहिरो धेरै गएर पहिरोले मान्छे धेरै मरेको छ त्यो एरियामा।
मैले देखाइदिन्छु भन्नुहुन्थ्यो अरे अन्तरी
उहाँहरूको आफन्तहरू चाहिँ जिउँदो छ कि छैन, जीवित छ कि छैन त्यो चाहिँ थाहा भएन, तर यहाँ आयो भने सबै म पत्ता लगाइदिन्छु भन्नुभएको छ अरे।
ल ठिकै छ, अब हामी पनि लाग्यो होला।
भोक पनि लाग्यो।
दर्शकबिन 50 वर्ष अगाडि भुटानबाट हराएको कुराहरू हामीले भनेको थियौँ, तर उहाँहरूको हेर्दाखेरि 38-40 वर्ष पुगिसकेको रहेछ र उहाँहरूको वंश भेटिसकेको छ, तर भने उहाँहरूको श्रीमानको चाहिँ भेटेको छैन। यो भिडियो भाइरल भने भेट्न सकिन्छ। अब के के पाक्दैछ होला यहाँ पाहुना आयो। ओहो, जेठी छोरी नाम के हो?
यो चाहिँ मेरो जेठी छोरी हो।
मेरो ईशा लिम्बू।
ईशा लिम्बू। ल अब मम्मीसँग लु हक गरौँ ल।
छोरीहरू त यत्रो ठुल्ठुलो, आमा त यत्रो छोडेर गएको छुटेको।
नमस्ते भाग्यमानी नानी।
ऊभन्दा सानो थियो होला नि आमा छुट्दा त?
10 वर्षको थियो नि म त।
ऊभन्दा सानो हुनुहुन्थ्यो। आमा छोरीहरू यत्रो यत्रो भइसक्यो, अनि मात्रै आज भेट हुँदैछ। बा ल सेवा गर, नमस्ते गर बोजू।
अनि बोजू होला।
ल यत्रो वर्षमा बाँच्नु पर्दो रहेछ, भेटघाट हुन्छ। ल दर्शकवृन्द हेर्नुहोस् आज
यता बुहारी कान्छी हो।
यता यता ल
बच्चुको, हाम्रो बच्चुको कान्छाको, ए हाम्रो कान्छाको,
होइन कान्छाको चाहिँ, बच्चुको त कता पो गयो?
ए ए ए बच्चु यता यता
हाम्रो त बच्चु हो नि, भाग्यमानी भाइ।
बच्चु आएको नाम
हाम्रो बच्चु हो, सानो थियो, यत्रो टुकुटुकु हिँड्ने थियो, अनि भर्खर 2 वर्षको थियो होला हामीले छोड्दा, अनि बच्चु भनेर बोलाउँथ्यो क्या हामीले।
यत्रो भएको थियो। ए
ए हो 2 वर्षै हो।
हो 2 वर्षको हो।
लु हेर त, 2 वर्षको व्यक्ति अब यत्रो बुढो
यहाँ
भाग्यमानी।
भइसक्यो। ऊ यता बुहारी लिएर बच्चा बच्ची भयो।
के पो पर्छ दिदी?
दिदी हो हामीलाई त, हामीलाई दिदी हो, उयो मामा हो।
दिदी दिदी त हो त, दिदी मामा, मामा।
मामा यता हो यता ल
अनि
मलाई त हाम्रो बच्चु चाहिँ कत्रो भयो होला भनेर हेर्नु मन थियो क्या।
बच्चा त बुढो भएछ। यता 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 आउनु यहाँ।
यहाँ आइज, तँ यहाँ आइज।
हाम्रो
बच्चुको छोरी होला।
जेठा भाइको
होइन मेरो चाहिँ हो
ए यता
छोरी, जेठा भाइको छोरी,
जेठी, यता
लु हेर त, तपाईँ कति
त्यसको छोरी।
फुपू,
वर्ष हुनुहुन्थ्यो? फुपाले नमस्ते गर्नु,
यहाँ बाजे।
बाजे नमस्ते।
बाजे नमस्ते गर्नु फुपा।
यता अब यता आऊ।
दर्शक पनि यहाँनिर यो चाहिँ अलिक छिटो पाकेर खानु पायो हुन्थ्यो, भोक लागेको थियो हो, यहाँ भोक लागिसक्यो। पर जाउँ। दर्शकवृन्द खानै हतार भएछ के भन्नु। ल फाइनली यहाँ चाहिँ घरमा आइपुगेछौँ हामी होइन। अलिकति जन धेरै भएपछि अब अझै चिनजान बाँकी छ, धेरै बाँकी छ कुराकानी।
हाम्रो बच्चु
बच्चु राम राम राम, 2 वर्षको मात्रै थियो अरे हौ।
यसलाई त थाहा पनि छैन।
एक वर्षको थियो होला।
होइन, म मङ्सिर पुसमा 2 वर्षको हुने रे, हामी मङ्सिरमा आएको, अनि 2 वर्षको भन्दा हुन्छ।
लु हेर्नुहोस् है, लु हेर्नुहोस् है त, भुटान कहाँ गयो?
यहाँ आउँदैछ क्या।
यता खिचिरहनु भएको छ।
ए यहाँ चाहिँ हेर्नुहोस् है त, यहाँ बच्चु अरे नाम।
हजुर, हामीले बोलाउने बच्चु हो। अब अहिले चाहिँ के भयो थाहा भएन।
उहाँ 2 वर्षको हुनुहुन्थ्यो तपाईँ?
म 10-11 वर्ष।
लु हेर्नुहोस्, ए बच्चुको छोरा पनि यत्रो भइसकेको छ।
यहाँ बच्चोको छोरा, यहाँ फुपू।
फुपूलाई नमस्ते गर। लु हेर्नुहोस्, अब बच्चा त ठुलो भयो, उहाँ चाहिँ 2 वर्षको मात्रै हुनुहुन्थ्यो अरे के भुटानमा है, उहाँहरू भेट्दाखेरि।
कति राम्रो।
अनि अहिले उहाँको छोरा यत्रो भयो होइन, अनि यत्रो वर्षमा मात्रै भेटघाट भयो भनेपछि यो कहानी त लगभग एउटा फिल्म बनाउनु पर्दाखेरि फिल्म त स्किप,
हजुर, सुपर डुपर हिट बन्छ फिल्म बनायो भने।
तर फिल्ममा स्किप हुन्छ, यो भनेको रियली रियल हो नि त त्यो।
रियल हो नि। हजुर।
दर्शकबिन, अब उहाँहरूको कथामा के हुनेवाला छ त दर्शकबिन, अझै यहाँ थुप्रै कुराहरू छ जहाँ चाहिँ यी आमाको जहाँ आफ्नो श्रीमानप्रतिको सबै वंशहरू भेटेकै छैन र उहाँको बहिनी 7 बहिनीमा कुन कुन बहिनी बाँचेको छन् त यो सबै कुराकानी दोस्रो भिडियोमा गर्छौँ। हामीलाई फलो गर्दै जानुहोला।